हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। म चाहिँ एकदमै आज भनौँ न हरेक भिडियो चाहिँ केही न केही जानकारीमूलक भिडियो हुन्थ्यो, तर आज चाहिँ मैले अलिकति डिफ्रेन्ट टाइपको आज चाहिँ भेडी फर्मको उत्पादन भनौँ न अथवा भनौँ भेडी फर्मको उत्पादनबाट भनौँ न उत्पादन नैबाट चाहिँ निस्किएको अथवा भनौँ डाइरेक्ट भेडी फर्मबाट चाहिँ होइन, रियल कुरा भन्दाखेरि डाइरेक्ट भेडी फर्म चाहिँ होइन, तर भेडी फर्मबाट ल्याएको ड्युरो र ड्युरोकै बच्चा को चाहिँ उत्पादन आज हामीले हाम्रो फर्ममा बिरको लागि भनेर आज चाहिँ ट्याक्कै दुईवटा भाले एकदमै राम्रो साइजको चाहिँ लिएर आइसकेको छौँ होइन। अनि तपाईँलाई म आज देखाउँदैछु यसको मूल्य कति पर्यो र यसको साइज कति छ र वेट कति छ र कस्तो यसको हेल्थ कन्डिसन कस्तो छ भनेर है त। किनभने भोटे घुम्ती कृषि फर्ममा चाहिँ 7वटा चाहिँ बङ्गुरको भाले अनिवार्य 7देखि भनौँ न 8वटा अनिवार्य चाहिँ बिर चाहिने भएकोले गर्दाखेरि हामी चाहिँ एआई नभएर विशुद्ध भनौँ न प्राकृतिक तरिकाले अथवा भाले लाएर अथवा भनौँ बिर लाएर चाहिँ हामीले प्रेग्नेन्ट गराउने भएको कारणले गर्दाखेरि चाहिँ हामी भाले चाहिँ म्याक्सिमम् फेरिराख्छौँ होइन, एक्टिभ भालेहरू राखिराख्छौँ। अनि त्यही क्रममा चाहिँ आज हामीसँग भेडी फर्मको उत्पादन चाहिँ आइसकेको छ है त दुईवटा। साथीहरू यो चाहिँ अहिले फाइनल्ली हामीले चाहिँ फर्ममा ल्याइसकेको छौँ। साइज पनि हेल्दी छ, एकदम राम्रो साइज छ होइन। यसको अब हेल्थकै कुरा कन्डिसन कुरा गर्दाखेरि चाहिँ A1 क्वालिटीको छ होइन। अनि भर्खरै भर्खरै आजै एराइभ भएको यो भेडी फर्मको उत्पादन यहाँ देख्न सक्नुहुन्छ है, एकदमै राम्रो कन्डिसनको छ। किनभनेदेखि हाम्रोमा चाहिँ के हो त भन्दाखेरि विशेष गरेर बिर मात्रै नभइकन होइन, एकदमै बच्चाको चाहिँ उत्पादन ज्यादा भएर हामी A1 क्वालिटीको बिर, किन बिरमा पनि चाहिँ फेरि के हुन्छ भनेदेखि बिर पनि उमेर चाहिँ हामीले यङ टाइपको मात्रै राख्छौँ है। जस्तो कि हामीले धेरै चलाउँदैनौँ, अलिकति एक्टिभ भयो भने बच्चा उत्पादन ज्यादा हुँदैन भनेर यो चाहिँ एकदमै बुझिराख्नु होला साथीहरू। धेरै पुरानो अथवा बुढो बिर भयो भने पनि त्यति राम्रो बच्चा उत्पादन हुँदैन। त्यसले गर्दाखेरि है भाले चाहिँ एकदमै जेन्टल फेरिराख्नुपर्ने हुन्छ, एकदमै एक्टिभ र यङ हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ यहाँ भाले अथवा बिर बनाउनको लागि हामीले दुईवटा स्पेसल भर्खरै न्यू एराइभल ड्युरोको बच्चा तयारी यहाँ देख्न सक्नुहुन्छ। यसको प्योरिटी है, खुर एकदमै कालो अनि यसको थुथुना एकदमै कालो। अनि हामीले बल्स पनि चेक गरेँ, किनभने बिरको लागि इम्पोर्टेन्ट भनेको चाहिँ हामीले बल्स हेर्नुपर्छ होइन। बल्स कस्तो छ त भनेर, बल्स एकदमै राम्रो हुनुपऱ्यो, दुईवटा बल साइजको हुनुपऱ्यो होइन। किनभनेदेखि यो बल्स चाहिँ चेक गर्नु अनिवार्य छ। यदि फेरि एउटा सानो एउटा ठुलो भयो भनेदेखि उत्पादन पनि राम्रो नआउने हुनसक्छ होइन। त्यसले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ बल्स एकदमै A1 क्वालिटीको छ, यसको लेन्थ पनि राम्रो छ, लामो साइजको छ होइन, एकदमै राम्रो छ। यो नयाँ खोरमा भर्खरै आएर होला अलिक डराइ डराइ राखेको छ होइन। एकदमै यहाँ देख्न सक्नुहुन्छ अलिकति डराएको डराएको महसुस छ। किनभने हाम्रो यो जुन भोटे घुम्ती कृषि फर्ममा उत्पादित बङ्गुरहरू चाहिँ हामी मान्छेसँग धेरै हामी किनभने मोस्ट अफ the time चाहिँ बङ्गुरकै फर्ममा चाहिँ हामीले टाइम दिएको भएन, हामी भित्र जाने फर्ममै जाने होइन, सरसफाइ हामी चाहिँ झाडुले भित्रै पसेर गर्दाखेरि त्यति साह्रो डराउने खालको हुँदैन। तर यो चाहिँ अब अलिकति बेग्लै टाइपको रहेछ होइन, मान्छे देख्दा अलिकति भाग्ने होइन। यो चाहिँ अब तर केही दिनमा फेरि यो एकदमै यो मान्छेसँग सहनशील भइहाल्छ, किनभने हामी चाहिँ यसरी भित्र यो नयाँ भाग्ने मात्रै खोजिरहेको छ होइन। यो यसको साइज भन्नुहुन्छ भनेदेखि चाहिँ यो लगभग 18देखि 20 केजीको छ। यो अहिले यहाँ हेर्दा सानो सानो देखिन्छ होइन, तर यो मरेर मरेर उचालेर हामीले चाहिँ छोटा हात्तीमा ल्याएको हो है, छोटा हात्तीमा हालेर लिएर आएको यो है। एकदम अहिले चाहिँ पुरा हेर्दैछ होइन। कस्तो छ भनेदेखि चिज चाहिँ राम्रो ल्याउनुपर्छ साथीहरू। अब यो यसको रेट कति भन्नुहुन्छ होला है, मैले रेट पनि भन्न खोजेँ। यो 18देखि 20 केजीको छ। यो हामीले यो 17,000 रुपियाँमा ल्याएको पर पिस है गोटाको। मैले फेरि भन्नुहुन्छ होला कि एउटैलाई दुईवटालाई होला भनेर, यो दुईवटालाई होइन साथीहरू, यो एउटालाई 17,000 रुपियाँ गोटाले ल्याएको हामीले। यो लगभग 17देखि 20 केजी हामीले जोखेर ल्याइनौँ होइन, हामीले साइज पहिलेदेखि नै साथीलाई राखिदिनु है भनेको थियो होइन। त्यो उहाँले स्पेसल अब चाहिँ भयो भनेर मेरो पनि यहाँ अलिकति यो ठाउँमा चाहिँ यहाँ चाहिँ प्याक थियो। अनि यो आज बच्चा खाली भएको हो अवसर पारेर यो ठुलो कोठा खाली भएकोले गर्दाखेरि मैले चाहिँ आज बिहानै गएर अहिले लिएर आइसकेको छ।
यो चाहिँ एकदमै राम्रो हेल्थ कन्डिसन छ। लुतो जुका कुनै अनि यिनीहरूलाई चाहिँ हामीले भिरकोन एसले साथीहरू कुनै पनि फर्मबाट चाहिँ तपाईँले छिराउनु हुँदैछ भनेदेखि त्यसलाई ट्रिटमेन्ट चाहिँ गर्नु जरुरी छ है। अनि हामीले चाहिँ पल्लो खोर छ यहाँ तपाईँलाई देखाउँदैछु म, त्यहाँ देखाउँदैछु, यहाँ देख्नु होला। यो खोरमा चाहिँ हामीले लगेर यसलाई ट्रिटमेन्ट गरिसकेर यसलाई चाहिँ भनौँ न यो जुन उनीहरू बस्ने यस्तो फ्लोरमा चाहिँ हामीले फिनेल पानीले छरिसकेर होइन, अनि यिनीहरूलाई टेकाइसकेर अनि हामीले भिरकोन यसले यिनीहरूलाई छ्याप्पै यहाँ देख्न सक्नुहुन्छ, यिनीहरू भिजिराखेको अवस्था छ। यिनीहरूलाई हामीले भिरकोन पानीले पनि स्प्रे गरेर चाहिँ होइन हामीले यहाँ राखेर अनि 1-2 घन्टा भएपछि चाहिँ हामीले यसरी पानी यहाँ रेडी गरेर, किनभने टाढाबाट ल्याउँदैन बित्तिकै हामीले पानी दियौँ भनेदेखि तिनीहरूलाई चाहिँ होइन त्यो हुने अलिक चान्सेस हुन्छ, कस्तो भन्दा घरि निमोनिया हुने चान्सेस हुन्छ, घरि के हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यिनीहरूलाई 1 घन्टा 1.5 घन्टा चाहिँ यिनीहरूलाई फ्रेस भएर अनि राखेर अहिले यहाँ भर्खर अहिले पनि आउँदा यहाँ अलिकति दाग पनि देख्नुहुन्छ, यो फिज हो होइन, यो भिरकोन एसको सर हालिँदाखेरि यो हामीले चाहिँ स्प्रे गरेर यो कोठामा नयाँ कोठामा लिएर आएको। यो हामीले भेडी फर्मको उत्पादन होइन, किनभनेदेखि हामी चाहिँ भनौँ न एकदम राम्रो राम्रो जति धेरै बच्चाको हाई क्वालिटी आयो त्यति राम्रो हुन्छ भने हामीले यङ खालको चाहिँ भाले राख्छौँ, बिर राख्छौँ होइन, ताकि प्रडक्सन ज्यादा आओस्। अनि फेरि कस्तो हुन्छ भने बुढो भाले भयो भनेदेखि उत्पादन त्यति राम्रो नआउन पनि सक्छ। त्यसले गर्दा उत्पादन चाहिँ A1 क्वालिटीको आओस् भनेर हामीले बच्चा चाहिँ यङै राख्छौँ। भइसक्यो हामीले दुई वर्ष युज गरिसकेपछि हामी बच्चा भाले चाहिँ हामी चेन्ज गर्छौँ है साथीहरू। तपाईँहरू पनि एकदमै अनिवार्य रूपमा चाहिँ यो फर्मुला युज गर्नुभयो भनेदेखि तपाईँको फर्मको लागि पनि चाहिँ धेरै राम्रो हुन्छ। त्यसले गर्दा यङ भालेको चाहिँ भइदियो भनेदेखि ग्रोथ राम्रो आउने बच्चाको होइन, बच्चाको जुन उत्पादनमा सङ्ख्यामा पनि अलिक धेरै आउने। बुढो भयो भने चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि बच्चाकोमा पनि त्यति खिलौटेपन आउने होइन, त्यति राम्रो नहुने। यो एकदमै सम्पूर्ण साथीहरूको लागि चाहिँ युजफुल चाहिँ भनौँ न भिडियो हुनसक्छ, इन्फर्मेसन हुनसक्छ। तपाईँलाई पक्कै पनि के कस्तो लाग्छ भन्नु होला साथीहरू है। बुढो भाले भयो भने त्यसको हरेक एक्टिभ पनि हुँदैन पहिलो कुरो होइन, एक्टिभ हुनलाई टाइम पनि लाग्छ। अनि बच्चा त्यति राम्रो उत्पादन हुँदैन, त्यति राम्रो भनौँ न हेल्दी खालको ठुलो खालको हुँदैन। अनि कस्तो हुँदो रहेछ भनेदेखि धेरै सङ्ख्या पनि हुँदैन बच्चा यदि भाले बुढो भयो भने। त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै चेन्ज गरिरहेको छौँ। आज यो नयाँ नयाँ ड्युरोको दुईवटा बिर ल्याएको छौँ हामीले है। त्यही भएर तपाईँलाई कस्तो लाग्छ पक्कै पनि बङ्गुरको साइज हेर्नुहोला, चिज हेर्नुहोला अनि कमेन्ट पक्कै पनि गर्नुहोला, ताकि भोटे इम्ती कृषि फर्मको उत्पादन चाहिँ सम्पूर्ण साथीहरूकोमा गइसकेपछि यसको डिफ्रेन्स हाई क्वालिटी तपाईँको ग्रोथ राम्रो आउनुको कारण चाहिँ के त भनेर चाहिँ तपाईँहरूलाई आज म विशेष मेरो टिप्स चाहिँ तपाईँहरूलाई चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ दिँदैछु है त साथीहरू। पक्कै पनि कमेन्ट मार्फत चाहिँ जोडिनु होला, के कस्तो लाग्छ पक्कै पनि आफ्नो प्रतिक्रिया दिनु होला है त साथीहरू।